भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वन्दे महापुरुषते चरणारविन्दम्। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत एकादश स्कन्ध अध्याय 2 43औं श्लोक। इत्यच्युताङ्घ्रिं भजतोऽनुवृत्त्या भक्तिर्विरक्तिर्भगवत्प्रबोधः भवन्ति वै भागवतस्य राजांस् ततः परां शान्तिमुपैति साक्षात्। निमि राजालाई नवयोगेश्वरले सम्झाउनु भएको प्रसङ्गलाई नारदजी महाराजले वसुदेवलाई सुनाउँदै हुनुहुन्छ। यो कुरा यहाँहरूले नबिर्सिनु होला। एक दिन नारदजी द्वारका आउनुभयो, वसुदेवले पूजन आदि गर्नुभयो, आसनमा विचारण गर्नुभयो, भोजनहरू मिष्टान्न फल आदि भोजनहरू गराएर सन्तुष्ट आराम पनि गराएर अनि प्रश्न सोध्नुहुन्छ, महाराज भगवान्लाई कसरी प्रसन्न पार्न सकिन्छ? भगवान्लाई हामीले हाम्रो घरमा पायौँ, आउनु पनि भयो, वर पनि मागेको हो, हामीले तपस्या पनि गरेको रहेछौँ उहिले जन्म जन्ममा। आज तपस्याको फल भगवान्लाई प्राप्त गरेका छौँ घरमा, तर खुसी बनाउने कसरी, यानि भगवान् प्रसन्न बनाएर हामी कसरी कल्याण मार्ग प्रशस्त गर्ने भनेर जिज्ञासा गर्नुभएको थियो। नारदजीले पनि तुरन्तै सम्झाउन थाल्नुभयो, म तपाईँलाई यो प्रसङ्ग सुनाउँछु जहाँ मिथिला विदेह नगरमा निमि राजाले पनि यसै गरी नवयोगेश्वरहरूलाई सोधेका थिए र नवयोगेश्वरले दिएको दिव्य उपदेश नै तपाईँको लागि कामयाब हुनेछ, म त्यही प्रसङ्ग ल्याएर सुनाउँछु भनेर नारदजीले सुनाउनु भयो। र यहाँ कसले भन्दै हुनुहुन्थ्यो त अहिले 43 श्लोकमा भन्दाखेरि कसको पालो आएको थियो त भन्दाखेरि हामीलाई कसले सुनायो सुरुमा भन्ने प्रसङ्ग यहाँ आउँछ। कविले भन्दै हुनुहुन्छ। कविले के भन्नुभयो? इत्यच्युताङ्घ्रिं भजतोऽनुवृत्त्या भक्तिर्विरक्तिर्भगवत् प्रबोधः। हे राजा निमि, इति अच्युताङ्घ्रि अनुवृत्त्या भजतः, अच्युत भगवानको यस प्रकारले यसरी भगवानको चरणको बारम्बार सेवन, सेवा गर्ने, भजन गर्ने, स्मरण गर्ने र भगवत भक्तको भगवान प्रतिको भक्ति, विषयप्रति वैराग्य र भगवान स्वरूपको ज्ञान पनि निश्चय नै हुन्छन्। त्यसपछि उसले अपरोक्ष रूप सर्वोत्तम शान्तिलाई प्राप्त गर्दछ। भगवानको चरणको सेवा गर्नाले के प्राप्त हुँदो रहेछ? विषयप्रति वैराग्य हुँदो रहेछ, संसारको ऐसी कि तैसी हुँदो रहेछ, चलिरहेको छ संसार, छोडेर जाने संसार भन्ने कुरा हुँदो रहेछ। विषयमा विरक्त भयो र भगवानका भक्तहरूको सङ्गको आनन्द आउँछ। सन्तको दर्शन गर्न मन लाग्नु, भक्तहरूको साथ सहयोग गर्न मन लाग्नु, सत्सङ्ग गर्न मन लाग्नु, भगवानको नाम रस पान गर्न मन लाग्नु, यस्ता यस्ता कुराहरू हुन्छ भनेर निमि राजालाई कविले दिनुभएको उपदेश हामीले श्रवण गर्दैछौँ। 43 श्लोकमा श्रवण गऱ्यौँ। अब उसले के प्राप्त गर्छ? त्यति भएपछि परम शान्ति प्राप्त गर्छ। किन? विषयमा विरक्त भएर यतापट्टि लागेपछि के हुन्छ? दिव्य आनन्द प्राप्त हुन्छ। राजोवाच, राजा निमिले भन्नुभयो कविलाई, के भन्नुभयो? अथ भागवतं ब्रूत यद्धर्मो यादृशो नृणाम यथा चरति यद ब्रूते यैर्लिङ्गैर्भगवत्प्रियः। अब त्यसो भएदेखि भगवानका भक्तको सङ्गत गर्न मन लाग्छ भनिएको छ अहिले भर्खरै, विषयपट्टि विरक्त हुन्छ भनिएको छ। अब यिनले प्रश्न सोधे निमिले कविलाई, भगवानका भक्तको लक्षण बताइदिनुहोस् न त, कसरी चिन्ने, सङ्गत कसरी गर्ने त, हो कि होइन भक्त जान्नु पर्यो नि त पहिले।
पऱ्यो।
त्यस कारणले लक्षण बताउनुहोस्। भगवानको भक्त अरू मनुष्यहरूसँग कस्तो स्वभाव फरक हुन्छ उनीहरूको अरूको भन्दा, कसरी आचरण गर्छन्? चरति नृणाम यद्धर्म यादृश यथा चरति यद ब्रूते यही लिङ्गै भगवत प्रिय। र कस्तो आचरण गर्दा, कस्तो व्यवहार गर्दा भगवानको प्यारो भएर भगवानका भक्त कहलिन्छन्, तिनीहरूको लक्षण बताउनुहोस्। उनको स्वभाव कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ, कसरी बोल्दछ, कुन कुन लक्षणले ऊ भगवानको प्यारो बन्दछ, यो कुराहरू मलाई बताउनुहोस् भनिसकेपछि अब कविले यति बेर बताउनु भएको छ, त्यहाँ त नवयोगेश्वरहरू जानुभएको छ नि। अब हरि भन्ने अर्का योगेश्वरले भन्नुहुन्छ, राजा निमिलाई उत्तर दिनुहुन्छ, पालै पालो दिनुहुन्छ। हामी धेरैजना गएका छौँ भने अब मैले भन्दैछु एउटालाई, अनि अर्काले प्रश्न सोध्यो भने ल अर्कोले भन्न पाउँछ। त्यस्तै यहाँ हरिले भन्नुभयो, हरिरुवाच, निमिलाई सम्बोधन गर्नुहुन्छ। हरिले अब के भन्नुहुन्छ? सर्वभूतेषु यः पश्येद भगवद् भावमात्मनः भूतानि भगवत्यात्मन्येष भागवतोत्तमः। अब यहाँले के भन्नुभयो निमिलाई हरिले? जसले सम्पूर्ण प्राणीहरूमा व्यापक ब्रह्मरूपले अवस्थित आत्मरूप परमात्मालाई देख्दछ। हेर्नुहोस् है, यति नै एउटै कुरा हो चाहिने, हामीले पालन गर्नुपर्ने।
हो।
अब मैले आँखा चिम्लेको छु अहिले, मैले आँखा खोल्दाखेरि के देख्नु पर्यो? यी सबै मूर्तिहरू उसैका हुन्, उही परमात्मा छ भित्र। ऊ हाँस्यो, उही हाँस्छ, मन्दस्मित मुख, श्याम सुन्दर मुस्कुराइरहेको छ। अब ऊ रिसायो, उही कालै रिसायो। त्यो भावना जुन चराचरमा जे देखिन्छ त्यो सबै परमात्मा तत्त्व बुझ्नुपर्छ। भगवानका भक्तको लक्षण हो यो।
हजुर।
यः सर्वभूतेषु आत्मनः भगवद्भावं भगवती आत्मनि भूतानि, सबै प्राणीहरूको आत्मामा उसैलाई पश्यत पश्येत देख्दछ, परमात्मा नै छन् भन्ने कुरा महसुस गर्दछ। एष भागवतोत्तमः, यो चाहिँ त्यो नै, एष त्यो नै भगवानको उत्तम भक्त हो भनेर प्रश्न सोध्नु। हामीले पनि बुझिहाल्यौँ के त भन्दाखेरि उही परमात्मा नै व्याप्त भएको हो यो सबै भन्ने जसले महसुस गर्छ।
हजुर।
हामीले त गीता सुनेका छौँ, हामीलाई त सजिलो छ, यो काहीँ नसुनेको कुरो होइन यो।
छ। होइन।
दिनदिनै भन्थेँ म त, कति महिना सत्सङ्ग गरेँ, प्रसङ्गै आउँथ्यो त दिनदिनै। चराचरमा म व्याप्त छु, मेरै स्वरूप जान अर्जुन। ल भागवत खोलो त्यही आउने, गीता खोलो त्यही, रामचरितमानसमा त्यही आउने, हरिव्यापक सर्वत्र समान रामायण। अब भागवत नै प्रसङ्ग भयो। ईश्वरे तदधीनेषु बलिशेषु द्विषत्सु च प्रेम मैत्री कृपोपेक्षा यः करोति स मध्यमः। ईश्वरे तदधीनेषु, ईश्वरको अधीनमा भन्ने कुरा आयो। अब के भो? जसले ईश्वरमा प्रेम गर्छ, भगवानका भक्तहरूमा मित्रता गर्छ, अज्ञानीहरूमा दया गर्छ, शत्रुहरूमा उपेक्षा गर्दछ। के के गर्नुपर्ने रहेछ यहाँ थाहा भयो। अब
हजुर।
यह ईश्वरे तदधीनेषु, उहाँका भक्तहरूमा, तदधीनेषु भनेको तदधीनेषु भगवानका भक्तहरूमा अनि प्रेम राख्ने। अब अज्ञानीहरूमा दया गर्नु पर्यो, बिचरा यिनीहरूले जानेको छैन, यिनीहरूलाई सम्झाउनु पर्यो, गाली गरेर हुन्छ कि फकाएर हुन्छ कि ए यस्तो होइन है तिमीहरूले के गरेको भनेर भन्नै पर्यो।
पर्यो।
उही हो, तर अज्ञानीहरूलाई सम्झाउन सक्नु पर्यो। शत्रुहरूमा यसै गरेर उसको प्रारब्ध लेख्नु पर्यो, उसको बुद्धि आएको छैन, उसलाई मुखमुखै लाग्नु हुँदैन भनेर कुकुरले टोक्यो भनेर कुकुरलाई पनि टोक्न जानु हुँदैन।
कुकुरको कुकुर टोक्नु भएन।
त्यस कारणले अज्ञानीहरूमा दया र शत्रुहरूमा उपेक्षा गर्नु, त्यस्तो खालको भक्त भगवानको मध्यम भक्त हो भन्नुभयो हरिले।
हजुर।
उत्तम भक्त अघि माथि भन्नुभयो सबैमा भगवत भाव राख्छ, अब त्यो उत्तम हो। अब जसले ईश्वरमा प्रेम गर्छ, भगवानका भक्तहरूमा मित्रता गर्छ, अज्ञानीहरूलाई दया गरिदिन्छ, शत्रुमा उपेक्षा गर्दछ, त्यस्तो खालको भक्त भगवानको मध्यम भक्त हो भन्ने जान। आचार्यमेव हरये पूजां यः श्रद्धये हते न तद्भक्तेषु चान्येषु स भक्त प्राकृत स्मृतः। भगवानका भक्तको लक्षण कस्तो हुन्छ त भनेका थिए नि त निमि राजाले।
हजुर। हजुर।
अब यहाँ बताउनु भयो उत्तम भक्त यस्तो हुन्छ, मध्यम भक्त यस्तो हुन्छ, अब सामान्य भक्त कस्तो हुन्छ अरे त भन्दाखेरि जसले भगवानलाई प्रसन्न पार्न श्रद्धापूर्वक भगवानको मूर्तिमा मात्र पूजा गर्छ।
अँ।
हामी जस्ता भगवानका भक्तहरू र अरू जीवहरूलाई भगवत दृष्टिले हेर्दैन, त्यस्तो भक्तलाई सामान्य भक्त भनिन्छ। पूजा चाहिँ गर्ने मन्दिरमा गएर, हामीले त त्यस्तो गर्दैनौँ नि, हामीले त बाहिर पनि राधेश्याम हजुर कस्तो हुनुहुन्छ, ठिकै छ, भगवानको भक्ति कृपा चलिरहेकै छ, चलिरहेकै छ, यो भावले हेर्नुपर्छ। मूर्तिमा पूजा गरेर आयो अरूतिर वास्ता नगरो गर्नु हुँदैन, उपेक्षा पनि गर्नु हुँदैन, त्यो कुरा जानिराख्ने, एकदम सतर्क बन्ने, कसैले कसैको कुरा नकाट्ने।
हुँदैन।
कुरा काट्यो भने त्यो बिचरा कुरा काट्ने त को पुण्य त घरमा आँटी नआँटी हुन थाल्छ, यता आफ्नो अलिअलि कमाएको छ भने स्वाहा हुन्छ। त्यस कारणले यो कुरा यति कुरा सम्झिदिनु होला।
फलाना यस्तो फलानी यस्ती, मलाई त मन पर्दैन भनेको बानी मलाई मन पर्दैन।
त्यो कुरा चाहिँ आफ्नो पुण्य सकिन्छ, उनीहरूको पुण्य फेरि बढ्छ।
बढ्छ।
त्यस कारणले सुने नसुने हुने र यहाँ अघि भनिसकियो, वास्तै नगर्ने, त्यतापट्टि अज्ञानीहरूलाई दया गर्ने, जानेकै छैनन् भने त दया पनि गर्नुपर्छ, जानेर जानेर पनि त्यसो गर्छन् भने बर्बाद हुन्छ, त्यतातिर मुखमुखै नलाग्ने। अब हामीले के सम्झिनु पर्यो भने आँखा खोल्ने बित्तिकै श्रीकृष्ण, अब सबैतिर पूजा गरेर साध्य भएन र एउटा सानो प्रतिमा बनाएर हामीले यहाँ विराजमान गराएको हो, नभए यो सारा जगत पूज्य छ। जगत पूज्य जहाँ गएर दण्डवत गरे पनि, जहाँ चढाए पनि उसैले लिन्छ। मनबाट त्यस्तो हुनुपर्छ। मन्दिरै चाहिँदैन सन्तहरूलाई, साधुहरूलाई, उनीहरू स्वयं परमात्माको स्वरूप भइरहेका हुन्छन्। त्यस कारणले उनीहरू अर्काको अहितै चाहँदैनन्, अर्काको अहित चिताउँदैनन्, अहित कर्मै गर्दैनन्, सत्कर्म गर्छन्, भजन गर्छन्। बिहान उठेर राति नसुतिन्जेलसम्म भ्याइ नभ्याइ हुन्छ उनीहरूलाई सत्कर्म गर्न भने कति पनि अर्को कर्म गर्दैनन्, तिनीहरू नै स्वयं परमात्माका साक्षात मूर्ति हुन्। अब अर्को श्लोकमा गृहीत्वा पिन्द्रियैरर्थान् यो न द्वेष्टि न हृष्यति विष्णोर्मायामिदं पश्यन् स वै भागवतोत्तमः। गृहीत्वा पिन्द्रियैरर्थान्, इदम यो विश्वलाई विष्णु मायाम पश्यन् इन्द्रिय। अब यो सारा विश्व भगवानको मायाको एउटा खेल हो भन्ने कुरा जसले देख्दछ। यो भगवान कृष्ण हुन्, तर यो के के देखिरहेको छु नि, यो राम्रो नराम्रो, त म, यो रुख बुट्टा, यो मनपर्ने वृक्ष, यो अमला, यो सबै माया, मायाको उपज हो। र इन्द्रियहरूले विषयलाई ग्रहण गरेर पनि कसैबाट प्रसन्न हुने र कसैमा द्वेष गर्ने काम गर्दैन, माया सम्झेर। त्यस कारणले त्यो जानकार व्यक्तिले त्यसो गर्दैन। त्यो सर्वश्रेष्ठ भक्त हो, सर्वश्रेष्ठ, उत्तम भन्दा पनि श्रेष्ठ भन्नुभयो। कस्तो अरे भने गृहीत्वा पिन्द्रियैरर्थान् यो न द्वेष्टि न हृष्यति। किन अब द्वेष्टि पनि गर्दैन, खुसी पनि हुँदैन अरे त इन्द्रिय उसको भने उसले के महसुस गरेको हुन्छ भित्र भने विष्णुर मायामिदम पश्यन्, यो सारा जगत विष्णुको माया हो, मायाको प्रभावले ऊ मलाई गाली गर्दैछ, मायाको प्रभावले उसले राम्रो भन्दैछ मलाई, मायाको प्रभावले नराम्रो भन्दैछ, मायाको प्रभावले यो सबै गर्दैछ। त्यस कारणले मायालाई जब चिनिन्छ, मायापतिलाई चिनिन्छ त मायालाई पनि हामी चिन्छौँ, किन मायापतिको सेविका हो माया। त्यस कारणले मायालाई जब हामी चिनेर यो माया हो, यो भगवानको माया हो, के हाम्रो केही लाग्दैन भन्न थाले जान्छ भने र उसले राम्रो कर्म गर्छ, राम्रो सम्झिन्छ भने त्यो भगवानको सर्वश्रेष्ठ भक्त हो। होइन भने त ऊ भिडिहाल्छ नि, ए के रे तँ भिर कि म भिर रे, अब त्यहाँबाट क्लेश सुरु भयो। त्यस कारणले यो सब माया भनेर आफूलाई बचाउनु के, आफूलाई अलग्गै राख्नु, असङ्ग राख्नु र आफ्नो आत्मचिन्तनमा बरकरार भइरहनु चाहिँ आफ्नो कर्तव्य सम्झेर त्यो चाहिँ सर्वश्रेष्ठ भक्त। देहेन्द्रिय प्राण मनोधियाम यो जन्माप्य यक्षुद भयतर्सकृत्सै संसार धर्मेर विमुह्यमानः स्मृत्या हरेर्भागवत प्रधानः। देहेन्द्रिय प्राण मनोधियाम यो जन्माप्य यक्षुद भयतर्सकृत्सैः संसार धर्मैर विमुह्यमानः स्मृत्या हरेर्भागवत प्रधान। यह हरे स्मृत्या, जो भगवानको सम्झनाले गर्दा, हरे स्मृत्या भगवानको सम्झनाले गर्दा के हुन्छ त भन्दाखेरि देहेन्द्रिय प्राण मनोधियाम, शरीर इन्द्रिय प्राण र मन बुद्धिको जन्म मृत्यु भोग प्यास भय तृष्णा श्रम आदि यी संसार धर्म, संसारका धर्महरूद्वारा मोहित हुँदैन। यी संसारका हुन् धर्महरू। कस्तो के के संसारका धर्म हुन् अरे भने यो हाम्रो शरीर पनि संसारकै धर्म हो, यी इन्द्रियहरूको प्रवृत्ति पनि संसारकै धर्म हो, यी त संसारी हुन्, त्योभन्दा अलग्गै छ भगवानको चिन्तन। जन्म मृत्यु भोग प्यास भय तृष्णा श्रम आदि आध्यात्मका असर पार्दैन, यतैका खेला बखडा हुन्, ऊ त्यसमा मोहित नै हुँदैन। सामान्य यसलाई निवारणतिर लाग्छ त त्यसको आध्यात्मपट्टि कुनै सम्बन्धै हुँदैन। त्यो भगवानको श्रेष्ठ भक्त त्यो पनि हो भनेर भन्नुहुन्छ। जो भगवानको निरन्तरको सम्झनाले गर्दा यतापट्टि वास्तै गर्दैन, मोहितै हुँदैन। ऊ के केसँग मोहित हुँदैन भन्दाखेरि शरीरसँग पनि मोहित हुँदैन, इन्द्रियहरूसँग, इन्द्रियका प्रवृत्तिहरूसँग, प्राण मन बुद्धि जन्म मृत्यु भोग प्यास भय तृष्णा यीसँग कुनै तालुकात राख्दैन। के गर्छ त? केवल भगवानको स्मरण गर्छ, निरन्तर सम्झना गर्छ।
लौ न सम्झिराख मनैमा, बंसी बज्यो वृन्दावनैमा। भगवानलाई निरन्तर सम्झिरहनुपर्छ कि भगवानको माया हो यो, भगवानले नै चलाइरहनु भएको छ, भगवान नै सर्वत्र हुनुहुन्छ। अब त्यतापट्टि नलागौँ भनेर हामी केवल भगवानको स्मरण गरेर आफू आनन्दित बन्ने कोसिस गर्ने, त्यो भगवानको श्रेष्ठ भक्त हो। यसरी सम्झाउनु भयो हरिले, नवयोगेश्वर भन्दै हरिले निमि राजा सम्झिरहनु भएको छ। उता वसुदेव पनि यही प्रसङ्ग नारदजीबाट सुनिरहनु भएको छ, जसरी हामी यहाँ सुनिरहेछौँ। अब वसुदेवलाई भन्नुहुन्छ नारदजीले, हे वसुदेव बाबा, अब हरिले अर्को श्लोक गान गर्न लाग्नुभयो, 50 श्लोक, जो आज यति नै गान गर्नुहुन्छ अरे, 50 श्लोकसम्म भन्नुभयो। अब यतापट्टि हरिले निमि राजालाई सम्झाइरहनु भएको छ, महाराज अब सुन्नुहोस् है, म यो श्लोक गाउँछु एउटा भन्नुभयो। हुन्छ महाराज भने। न काम कर्म बीजानाम यस्य चेतसि सम्भव वासुदेवै कनिलय सबै भागवतोत्तम। न काम कर्म बीजानाम, अब जसको चित्तमा चेतसी सम्भव, यस्य चेतसी सम्भव, अब के छ त भन्दाखेरि जसको चित्तमा विषय भोगको इच्छा, कर्म प्रवृत्ति, वासनाको उदय कहिल्यै हुँदैन। न काम कर्म बीजानाम यस्य चेतसी सम्भव, उसको चित्तमा कहिले पनि सम्भव हुँदैन, उदय हुँदैन। अब त्यो कस्तो हो त, त्यो बुझौँ है हामी। र जसको चित्त सधैँ भगवान वासुदेवमा मात्रै लागिरहन्छ, सिधै छ यो प्रश्न, अरू कुराको उदय हुँदैन। ऊ रम्ने वासुदेवको भजनमा, वासुदेवको कथामा, वासुदेवको दर्शनमा, वासुदेवका भक्तका सङ्गमा रहने कोसिस गर्छ, उसलाई अरूतिरको केही परवाह हुँदैन। बिरलै हुन्छन् संसारमा यस्ता महात्माहरू, बिरलै। ऊ श्रेष्ठ भक्त हो। न यस्य जन्म कर्मभ्याम न वर्णाश्रम जातिभिः सज्जतेस्मिन् नहं भावो देवै सहरे प्रियः। कति मिठो छ, गाउन मन लाग्यो। 51 श्लोक पनि मैले गाएँ। के भन्नुभयो हरिले राजा निमिलाई, यतापट्टि वसुदेवलाई नारदजीले के भन्नुभयो? जुन व्यक्तिको उत्तम कुलमा जन्मनाको कारणले वा राम्रो तपस्या आदि कर्मको आधारमा र वर्णाश्रम तथा जातिको आधारमा पनि यो शरीरमा आत्मबुद्धि हुँदैन, त्यस्तो व्यक्ति भगवानको प्यारो हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा छ। न यस्य जन्म कर्मभ्याम न वर्णाश्रम जातिभिः सज्जतेस्मिन् नहं भावो देवै सहरे प्रिय। उत्तम कुलमा जन्मेको कारणले वा राम्रो तपस्या आदि कर्मको आधारमा र वर्ण आश्रम तथा जातिको आधारमा पनि यो शरीरमा आत्मबुद्धि हुँदैन, यस्तो व्यक्ति भगवानको प्यारो भन्दछ। भन्न खोजेको के त भन्दाखेरि म त उत्तम कुलमा जन्मेको पो त भन्ने खालको उसलाई वास्तै यो शरीर हुनु नै आत्मा छ भित्र, भगवान विराजमान हुनुहुन्छ, सर्वत्र उही व्याप्त छ, कहीँ चलायमान छ, कहीँ स्थिर छ, कहीँ चल्दै फिर्दै उही कीट पतङ्ग पंक्षी जनावर मानव आदि सबै चल्दै फिर्दै भए, ए स्थिर भएर रहेका यी वनस्पति आदि भए, स्थावर जङ्गम यी आदिहरू छन्, उद्भिद स्वेदर यस्ता यस्ता सबै जीव प्राणी वनस्पति यी सबै परमात्माका स्वरूपहरू हुन्। उहाँ नै चलायमान हुनुहुन्छ।
जुन व्यक्तिको उत्तम कुलमा जन्मनाको कारणले वा राम्रो तपस्या आदि कर्मको आधारमा र वर्ण आश्रम तथा जातिको आधारमा पनि यो शरीरमा आत्मबुद्धि हुँदैन, आत्मबुद्धि हुँदैन, त्यस्तो व्यक्ति भगवानको प्यारो बन्दछ भन्ने पावन प्रसङ्ग हामीले श्रवण गर्यौँ। केवल भगवानको चिन्तन र भगवत भक्तिको हाम्रो मनोभावनामा खेलिरहनु, भगवानलाई यो चढाउन पाए हुन्थ्यो, भगवानलाई यो समर्पण गर्न पाए हुन्थ्यो, भगवानले यति दिनुभएको छ, भगवानको ऋण कसरी तिर्ने, हे प्रभु हे प्रभु हे प्रभु हे प्रभु हे प्रभु भनेर जहिले उनको चिन्तन गर्न स्वभाव हुन्छ। बिरलै भक्तहरू हुन्छन् त्यस्ता, त्यो भगवानको असाध्यै प्यारो हुन्छ, न कि आत्मबुद्धिबाट यस्तो उस्तो उसलाई केही पनि आउँदैन, भेद यताउता आउँदैन। यो भावना हामीले भागवतजीको प्रसङ्गमा आज 51 श्लोकसम्म श्रवण गऱ्यौँ। भोलिबाट 52बाट अगाडि बढ्छौँ। भक्तवत्सल भगवानको जय। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। श्री राधा कृष्ण।